स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। आज ऋग्वेद मण्डल 4 सूक्त 37 को मन्त्र 2 लिएर उपस्थित भएको छु र यसमा यज्ञ हृदय र मनका लागि हो भन्ने सन्देश यसले दिएको छ। जुन यज्ञ हामी गर्दछौँ, यद्यपि यज्ञका धेरै स्वरूपहरू छन्, तर धेरै स्वरूपहरूमध्ये धेरै यज्ञका स्वरूपहरूले त्यो काम गर्न सक्दैनन् जुन काम विशेष गरेर अग्निहोत्र रूपी यज्ञले गर्न सक्दछ। चाहे हामी द्रव्य यज्ञ गरौँ अथवा विभिन्न प्रकारका नामहरू राखिएका छन्, अहिलेको अवस्थामा विशेष गरेर कुनै कथा सथा गर्छन् त त्यो कथाको ज्ञान यज्ञ आदि नाम राखेर चाहिँ गरिएका हुन्छन्। जे जति गरौँ, यद्यपि विभिन्न प्रकारका यज्ञहरू मध्येको जप यज्ञ, ध्यान यज्ञ, द्रव्य यज्ञ यी विशेष तरिकाले चाहिँ नै मानिन्छन्। र ध्यान यज्ञ र ज्ञान यज्ञमा अन्तर के हुन सक्छ? ज्ञान यज्ञमा यदि अग्निहोत्र भएन, परोपकारको कार्य भएन भने त्यो ज्ञान यज्ञ चाहिँ सफल हुँदैन। र ज्ञानको साथसाथै अग्निहोत्रको उत्तिकै आवश्यकता पर्छ। द्रव्य यज्ञको पनि त्यही कुरा हो। ध्यान र जप यज्ञ अलि फरक हुन्, किनकि ध्यान र जप यज्ञमा हामी केवल परमपिता परमेश्वरको ध्यानमा मग्न हुन्छौँ अथवा आफूले आफैलाई बिर्सिने अवस्थाको नाम पनि ध्यान हो। र अर्को कुरा ध्यान त्यो पनि हो जसले जीवनलाई सजग बनाएर जीवन सरल तरिकाले कसरी सुखी बनाउन सकिन्छ ती उपायहरू गरेर मानव जीवनको मूल सिद्धान्तलाई आत्मसात गर्नु पनि ध्यान हो। र जप परमपिता परमेश्वरका नामको जप गर्नु, जपको अर्थ पनि केवल कुनै मन्त्रको रटना लगाइराख्नु पनि जप होइन। र जपको तात्पर्य हो कि जुन मन्त्रले जस्तो प्रकारको उपदेश गरेको छ त्यसलाई पूर्णतः पालना गर्नु जप हो। त हामी यी सबै कुराहरूबाट बिल्कुल उल्टो काम गरिरहेको समाजमा देखिरहेका छौँ, भोगिरहेका छौँ। जप गर्यो, जपमा चाहिँ नि मन्त्रले भनेको काम चाहिँ हामी गर्दैनौँ, तर उसको रटना चाहिँ धेरै लगाइन्छ, तर त्यसले कुनै सार्थकता दिँदैन। जबसम्म चरित्रको निर्माण हुँदैन, जबसम्म चरित्र सुध्रिँदैन, तबसम्म यी कुराहरूको कुनै पनि महत्त्व हुँदैन। त त्यसैले वेदले जुन यज्ञको चर्चा गरेको छ र त्यो के का लागि हो भन्ने कुरा जो भनेको छ, हृदय र मनका लागि भन्ने यसले चाहिँ सन्देश दिन खोजेको छ, उपदेश दिन खोजेको छ। त त्यसलाई कसरी यहाँ प्रस्ट्याइएको छ त्यो मन्त्रको माध्यमले हामी बुझ्ने र जान्ने प्रयास गर्नेछौँ। ते वो हृदय मनसे सन्तु यज्ञ जुष्टासो अद्य घृत निर्णिजो गुहु प्रवह सुतासो हरयन्त पूर्णाः क्रत्वे दक्षाय हर्षयन्त पीताः। त यहाँ यज्ञाः, जुन यज्ञ शब्द आएको छ यो बहुवचनान्त आएको छ, त्यसैले यहाँ केवल एउटा यज्ञको भएन, यहाँ यज्ञहरूको भन्ने अर्थ चाहिँ हामीले बुझ्नुपर्छ। त त्यसैले ते ती यज्ञाः यज्ञ वह तिमीहरू सबैको हृदय हृदयका लागि मनसे र मनका लागि सन्तु होउन्। हृदय अनि मनका लागि जुन यज्ञहरू हुन्छन् त्यो कति सुन्दर होला, कति आनन्ददायक होला। जुन यज्ञ केवल देखाउनका लागि हुन्छन्, केवल भिड जम्मा गर्नका लागि हुन्छन्, त्यसले के आनन्द देला? उसले मन र हृदयलाई आनन्द दिन सक्दैन। ऊ शारीरिक रूपमा अथवा अरूलाई जम्मा गरेर आफ्ना केही अभिष्टहरू त पुरा गर्न सक्ला, तर जो हृदयलाई आनन्द प्राप्त हुन पर्ने हो त्यो चाहिँ त्यसबाट आनन्द प्राप्त हुन सक्दैन। त्यसैले त्यस्तो प्रकारको यज्ञको यहाँ वर्णन उपदेश गरिएको छ, त्यस्तो प्रकारका यज्ञको शिक्षा यहाँ दिइएको छ कि जसले मन र हृदयका लागि आनन्द प्रदान गरून्, शान्ति प्रदान गरून्। जुष्टासह प्रीतिपूर्वक सेवनका लागि गएर ती घृत निर्णिजः प्रकाशद्वारा विमल भएर, प्रकाशद्वारा। अब कुन प्रकाश? हामी प्रकाश भन्न बित्तिकै जुन सूर्यका किरणबाट हुने प्रकाश, प्राप्त हुने प्रकाश, विद्युतबाट प्राप्त हुने प्रकाश, दीपबाट प्राप्त हुने प्रकाश, कुन प्रकाशको यहाँ चर्चा गरिएको छ? त यहाँ प्रकाशद्वारा विमल हुने कुरा छ। फेरि यदि सूर्यको प्रकाशले हामी विमल भइदिने भएको भए संसारमा कुनै पनि व्यक्ति, कुनै पनि वस्तु अपवित्र हुने थिएन, कसैको मन अपवित्र हुने थिएन, कसैको विचार अपवित्र हुने थिएन। त्यसैले सूर्यका किरणबाट प्राप्त हुने प्रकाशले विमल गर्न सकेन। यहाँ कुरो आध्यात्मिक छ, भौतिक कुरो छैन। र यदि दीपको प्रकाशले विमल गर्ने हो भने पनि त्यसको पनि सामर्थ्य छैन, र यदि विद्युतको प्रकाशले विमल गर्ने हो भने त्यसको सामर्थ्य छैन। त यहाँ मूल रूपमा जसले विमल गर्दछ त्यो प्रकाश हो ज्ञान रूपी प्रकाश। जब मानिसलाई यथार्थ ज्ञान हुन्छ, ज्ञानको अर्थ पनि फेरि हामी जे बुझ्छौँ त्यो ज्ञान नहुन सक्छ, त्यो अज्ञान पनि हुन सक्छ, त्यो अविद्या पनि हुन सक्छ। त ज्ञानको तात्पर्य र विद्याको तात्पर्य यथार्थ बोध, जस्ताको त्यस्तै जान्नु, जे हो त्यही मान्नु। तर आज यो हामी देख्दैनौँ। व्यक्तिलाई ईश्वर मानेका छौँ, यो अवतार ऊ अवतार भनिएको छ। आफै निर्माण गर्छौँ, आफै बनाउँछौँ र यही भगवान हो, यसैको पूजाबाट तिम्रो कल्याण छ भने अरूलाई केवल उनीहरूको बुद्धिभ्रष्ट मात्रै गरिरहेको पाउँछौँ। त यसले त त्यो विमल हुन सक्दैन। त्यो विमल, त्यो प्रकाशको जुन यहाँ कुरा गरिएको छ त्यो प्रकाश हो ज्ञान। जुन ज्ञानले पवित्र गर्न सक्दछ, जुन ज्ञानमा कुनै प्रकारको भ्रम छैन, अज्ञान छैन, अन्धविश्वास छैन अथवा अन्धकार छैन, जुन ज्ञानमा अन्धकार छैन, उसले अन्धकारको बाटोतिर डोर्याउँदैन, त्यो ज्ञानले विमल गर्न सक्दछ हामीलाई। त्यसैले भनिएको छ जुष्टासह प्रीतिपूर्वक अद्य आज गुहु प्राप्त भएका छन्, सुतासह निष्पादित गरिकन गएर पूर्णाः पूर्ण भएका वह तिमीलाई प्र राम्रोसँग हरयन्त चाहन्छन्। पिताः पिएर क्रतवै क्रतु कर्म तथा दक्षाय उत्साहका लागि हर्षयन्तः हर्षित बनाउँदछन्, उत्साहित गर्दछन्। त मैले सुरुमै भने यज्ञ शब्द व्यापक छ। यज्ञ शब्दका धेरै अर्थ छन्, धेरै प्रकारका यज्ञहरू पनि छन्। त्यसै यज्ञ शब्द धेरै व्यापक अर्थ भएको छ। संक्षेपमा भन्नुपर्दा भन्न सकिन्छ कि लोकोपकारक सबै शुभ कर्म, जति पनि शुभ र शुभ कर्महरू छन् ती सबै यज्ञ हुन्।
सकाम, निष्काम, नित्य, नैमित्तिक सबै कर्मले यदि मन र हृदयलाई पवित्र गर्दछन् भने ती सबै सार्थक हुन् र यज्ञ हुन्। कुनै सकाम हुन्छन्, कुनै निष्काम हुन्छन्। सकाम कुनै कामनाले गरिन्छ कि मेरो यो कार्य सिद्धि होस् भन्नको निमित्त जुन कर्महरू गरिन्छन् ती सकाम कर्महरू हुन्। निष्काम कर्महरू ती हुन् जसमा कुनै प्रकारको आशा छैन, अभिलाषा छैन, ऊ केही चाहँदैन, केवल कर्म गर्छ। यही कर्मको, यही निष्काम कर्मको उपदेश परमात्माले दिनुभएको छ। जुन व्यक्ति निष्काम भावले आफ्ना कर्तव्यहरूलाई पूरा गर्दछ त्यही परमात्माको वास्तविक भक्त हुन्छ। त्यसैलाई परमात्माको ज्ञान प्राप्त हुन्छ, त्यसैलाई परमात्माको अस्तित्व जानकारी हुन्छ। त्यसैले यज्ञ शुभ कर्महरूको फल अन्तःकरणको शुद्धि हो। यस कारणले भनेको छ, तेवो हृदय मनसे सन्तु यज्ञाः, ती सबै यज्ञ र मनका लागि होउन् भनिएको छ। शुभ कर्ममा लापरवाही र अनास्थाले गर्नु हुँदैन। हामी जुन शुभ कर्महरू गर्छौँ त यी शुभ कर्म चाहिँ पहिलो कुरा त्यहाँ लापरवाही हुनु हुँदैन। कतिपय हामी देख्छौँ घरमा पूजापाठको आयोजना गरिएको छ, उता पूजापाठ पनि चलिरहेको छ, यता हल्ला पनि भइरहेको हुन्छ। त्यो के भयो? लापरवाही भयो। अनि हामी ईश्वरको उपासना गरिरहेका छौँ, यज्ञ गरिरहेका छौँ, यज्ञको माध्यमबाट हामी लोकको उपकार गरिरहेका छौँ, वातावरणलाई स्वच्छ गरिरहेका छौँ, पर्यावरण परिशुद्ध गरिरहेका छौँ। त त्यस्तो अवस्थामा के गर्छन् मान्छेहरू? त्यसमा अनास्था पैदा हुन्छ। अर्थात् जसमा अनास्था, आस्था र अनास्थाको परिभाषा पनि हामी कसरी बुझ्छौँ भन्ने हो। एउटा त आस्था, मानिसले जेमा आस्था गर्यो, आस्था नै ठुलो भन्यो, त्यसलाई मान्यो, आफ्नो आस्थाले ऊ जता मन लाग्यो त्यता गयो। त त्यो आस्था चाहिँ हो, तर विपरीत आस्था हो। आस्था अनि अनास्थाको अर्थ के हो? एउटा जस्तो कुनै वस्तु छ, त्यो वस्तुमा त्यसैको आस्था राख्नु चाहिँ आस्था हो। यदि त्यो वस्तुलाई यही ईश्वर हो, यही भगवान हो, यो बाहेक अरू केही पनि छैन भनेर जुन आस्था जगाइन्छ त्यो अनास्था हो, आस्था होइन। त्यसैले आस्थाको दुरुपयोग पनि गर्नुहुन्छ, शब्दको दुरुपयोग पनि गलत हुन्छ। त आस्था जो वस्तु जस्तो छ, जसमा जस्तो प्रकारको आस्था राख्नुपर्ने हो त्यही आस्था नै आस्था हो। यदि त्यसमा उल्टो आस्था राखिन्छ त्यो अनास्था भइहाल्छ। त त्यसैले हामीले गर्ने शुभ कर्महरूमा लापरवाही पनि हुनु हुँदैन र अनास्था पनि गर्नु हुँदैन। अति प्रीति, श्रद्धा एवं आस्थाले ती कर्म गर्नुपर्दछ। यसरी सत्कारपूर्वक गरिएको यज्ञ प्रकाशद्वारा विमल भएर प्राप्त हुन्छन् र यही जीवनमा हुन्छन् पनि। र यज्ञ कैयौँ प्रकारका हुन्छन्। द्रव्य यज्ञ, जप यज्ञ, ध्यान यज्ञ, ज्ञान यज्ञ आदि विभिन्न यज्ञहरू छन्। यस मन्त्रमा जुन यज्ञहरूको संकेत छ ती द्रव्य यज्ञ हुन सक्दैनन्। द्रव्य यज्ञले त विमल गर्नै सक्दैन। द्रव्य यज्ञ कदाचित अन्तःकरणको शुद्धि केही सहायक हुन सक्दछन्, मात्रै सहायक। अन्तःकरणको शुद्धिमा केही सहायक हुन सक्दछन् द्रव्य यज्ञहरू, किन्तु ती घृत निर्णिक प्रकाशद्वारा विमल अथवा प्रकाशद्वारा विमल गर्ने सामर्थ्य उसमा रहँदैन, उसले त्यसमा हुन सक्दैन। फेरि अद्य आज यही जीवनमा शब्दले पनि केही अरू नै भनिरहेको छ। जो अद्य शब्द छ अथवा यही जीवन जो भनिरहेको छ यसले पनि केही अर्थ गरेको छ। अद्यको अर्थ केवल आज मात्रै हुँदैन, यो जीवन भन्ने पनि अद्य भनेर बुझ्नु पर्दछ। यो योग दर्शनको यो सूत्रलाई हेर्ने हो भने पनि के भनेको छ, तीव्र संवेगानामासन्नः, तीव्र संवेगानामासन्नः भनेर योग दर्शन प्रथम पादको 21 सूक्त। त जसको वैराग्य अधिमात्र तीव्र हुन्छ त्यस्तालाई अथवा तिनलाई छिट्टै समाधि प्राप्त हुन्छ। तिर चाहिँ यसले के गरेको छ, संकेत गरिरहेको छ। यही यसबाट यही ज्ञानको प्रतीत हुन्छ।
विशेष गरेर मन्त्रको चौथो चरणले यस कुराको पुष्टि गर्दछ। ऋत्वे दक्षाय हर्षयन्त पीताः, पान गरेर यी क्रतु तथा दक्षका लागि उत्साहित गर्दछन्। अभ्यास, वैराग्य, ईश्वर प्रणिधानादि योग क्रियाहरू जब राम्रोसँग परिपक्व भइहाल्दछन् तब त्यस विरक्त योगीका हृदयमा सांसारिक जनहरूलाई देखेर करुणाको स्रोत बग्न थाल्दछ। त त्यो करुणाको स्रोत त्यसै आउँदैन। जो व्यक्ति निरन्तर अरूको कुभलो चिताइरहेको छ त्यसमा कसरी करुणाको स्रोत बग्न सक्दछ? वाणीले जेसुकै बोलोस्, वाणीले जेसुकै भनोस्, अरूका अगाडि जति नै प्रसिद्धि किन नकमाओस्, यदि त्यसमा त्यो करुणाको भाव छैन भने त्यो निरर्थक हुन्छ। ऊ देख्दछ कि संसारीहरू विषय वासनाको अग्निमा भस्मीभूत भइरहेका छन्, यिनलाई यस अग्निबाट बचाउनु पर्दछ। यसले गर्दा म यस पवित्र कार्यमा प्रवृत्त हुन्छु। यो उपकार कार्य त्यसको क्रतु हो। श्रेयांसी बहुविघ्नानि, यो महत्त्वपूर्ण शब्द छ यहाँ। श्रेयांसी बहुविघ्नानि, संसारमा जसले पनि राम्रा कामहरू गर्न खोज्यो उसको जीवनमा विघ्नहरूले कहिल्यै छोडेन। जो उत्तम कर्महरू गर्दछन्, उत्तम कर्म गर्ने समयमा विघ्नहरू उत्पन्न हुन्छन्, किनकि सत्य कुरा सबैलाई पच्दैन, साँचो कुरा सबैलाई पच्दैन। यदि कसैले साँचो बोलिदिन्छ भने उसको विरोधी भइहाल्दछ। त कतिपय व्यक्तिहरू जसले शिवको अस्तित्वलाई बुझेकै छैनन् भन्न सक्छु म त्यस्तालाई, यस्तो प्रकारको लाञ्छना लगाउँछन् कि उसले त शिवलाई नै मान्दैन। शिवलाई मान्नु अथवा नमान्नु, शिव के हो त्यसलाई बुझ्नु नबुझ्नुमा भर पर्छ। कि जसले त्यस्तो आरोप लगाउँछन् तिनले आफूले बनाएको शिवलाई नै सर्वस्व मानेर ठान्दछन्। तर वास्तविक शिव के हो? जसले मलाई बनाएको छ त्यो शिव हो, जसले मेरो कल्याण गर्दछ त्यो मेरो शिव हो। त्यो शिवलाई नमान्ने को हुन सक्छ? त्यसले भ्रम फैलाउन छोड्नुपर्छ मान्छेले। यदि ऊ विद्वान हो, विवेकी हो, उसँग बुद्धि छ भने उसले भ्रमलाई हटाइदिनुपर्छ, अन्धकारलाई चिरिदिनुपर्छ, प्रकाशको ज्वाला त्यहाँ फिजाइदिनुपर्छ। र योगीको हृदयमा जसमा अभ्यास, वैराग्य, ईश्वर प्रणिधानका यो क्रियाद्वारा जब यी कार्यहरू गर्दछ उसभित्र यो करुणाको स्रोत बग्न थाल्दछ, करुणाको नदी बग्न थाल्दछ। त त्यसैले राम्रा काम गर्नेहरूका जीवनमा अनेक विघ्नहरू आउँछन्, किन्तु त्यसभित्र क्रतुका साथ दक्ष पनि आइसकेको हुन्छ। अर्थात् दक्षको अर्थ ऊ अब आत्तिँदैन, जति विघ्नहरू आउन् ऊ आफ्नो कार्यमा अडिग छ, गर्दछ, तर एउटा विडम्बना हुन्छ। निजी कार्यहरू गर्दा उसमा कुनै प्रकारको कानुनी रूपमा व्यवधानहरू हुन सकेनन् भने ऊ मजाले गर्न सक्दछ, उसलाई कसैले रोकटोक गर्न सक्दैन। ऊ नआत्तिकन अविचल भएर, सागर झैँ स्थिर भएर, पर्वत झैँ स्थिर, सागर झैँ शान्त भएर उसले कार्य गर्न सक्दछ। तर जब कुनै त्यस्तो नियम आउँछ जसले उसलाई कार्य गर्न दिँदैन, त्यहाँ प्रतिबन्ध लाग्छ। त त्यो प्रतिबन्धमा ऊ दक्ष भएर पनि कहिलेकाहीँ हारिदिन्छ। तर पनि उसको जो अन्तरात्मामा रहेको भित्री जुन शक्ति छ त्यो कहिल्यै पनि शिथिल हुँदैन, त्यो जागृत भइरहन्छ। त्यसैले अतः प्रबलभन्दा पनि प्रबल विघ्न बाधाले पनि उसलाई विचलित गर्न सक्दैनन्, किनकि प्रवह सुतासह हरयन्त पूर्णाः, ती यज्ञ पूर्ण रूपले निष्पादित भएर यस्ता महात्माहरूको अनुसरण गर्न थाल्दछन्। जो महात्मा जसमा कुनै प्रकारको लेश मात्र पनि पक्षपात छैन, जसमा पक्षपात हुन्छ त्यो महात्मा हुन सक्दैन। महात्माको अर्थ के हो? महान आत्मा। हरेक व्यक्तिलाई महात्मा शब्दले सम्बोधन गर्नु पनि दुरुपयोग हुन्छ, किनकि हरेक व्यक्ति महात्मा हुन सक्दैन। हरेक व्यक्तिको जुन छ विचार, जुन चरित्र छ त्यो महान हुन सक्दैन। यो महात्माको अर्थ उसको चरित्रसँग सम्बन्ध हो, फेरि आत्मासँग होइन। आत्मा त सबको महात्मा छ, उत्तम छ। तर यहाँ जुन कुराहरूको प्रयोग हुन्छ, महात्माको अनुसरण गर्नुको अर्थ के हो?
चरित्रवान पुरुषहरूको अनुसरण गर्नु, चरित्रवान व्यक्तिको अनुसरण गर्नु, ती सन्तको, ती महात्माको, ती सन्यासीको, ती जो संसारको कल्याणको निमित्त मात्र आफ्नो जीवन समर्पित गरेर लागेका छन्, न उनीलाई न सत्ताको प्रलोभ छ, न धनको प्रलोभ छ, कुनै पनि प्रलोभनबाट बिल्कुल अलग जो छन् तिनीहरू, त्यस्तालाई महात्मा भन्ने हो। यता सत्ता पनि चाहिएको छ, त धन पनि चाहिएको छ, त सम्पत्ति पनि चाहिएको छ, मठ पनि चाहिएको छ, सारा कुराहरू चाहिएका छन्। लोकैषणा वित्तैषणा आदिले चाहिँ ग्रसित भएको जसको मन छ त्यो महात्मा कसरी हुन सक्दछ? त्यसैले यी सबै यषणाबाट मुक्त भएको व्यक्ति केवल जसले संसारको कल्याणको कामना गर्दै आफ्नो जीवनलाई समर्पित गरेर कार्य गरिरहेको छ त्यही महात्मा हो। त त्यसैले यहाँ कस्तो अद्भुत घटनाको वर्णन गरिएको छ। यहीले साधक यज्ञहरूलाई चाहिरहेको छ। यसै कारणले साधकले तिनलाई पुरा गरे भने अब ती उसलाई चाहने साधक बनिहाले। सम्झनुहोस् यस गम्भीर वैदिक आध्यात्मिक मर्मलाई। जबसम्म वैदिक आध्यात्मिक मर्मलाई हामी बुझ्दैनौँ, जान्ने प्रयास गर्दैनौँ, तबसम्म हामी कथाका पछाडि केवल कसैको इतिहास गाएर यो सामर्थ्य पाउन सक्दैनौँ। इतिहास के का लागि हो? इतिहास संसारको विभिन्न कालखण्डमा अथवा सृष्टिका विभिन्न कालखण्डमा कुनै महान व्यक्तिहरूले गरेका कार्यहरूको विवरण हो, त्यो इतिहास हो, त्यो आवश्यक छ। तर इतिहास नै मुक्तिको साधन हो भन्नु चाहिँ अज्ञानता हो। इतिहास मुक्तिको साधन होइन। इतिहास पढ्नुपर्छ, इतिहासलाई जान्नु पनि पर्दछ र इतिहासलाई जानेर मनुष्यले उत्तम कार्य गर्नु पनि पर्दछ। तर त्यसको तात्पर्य मुक्तिको साधन चाहिँ त्यो इतिहास बन्न सक्दैन। त्यसैले वैदिक वाङ्मय जुन आध्यात्मिक चिन्तन गरिएको छ, यो चिन्तनलाई आत्मसात गरेर त्यसको साधनाद्वारा, त्यसको अभ्यासद्वारा नै हामी यो मानव जीवनलाई सार्थक अनि सफल बनाउन सक्दछौँ। यही सन्देश, यही उपदेश यो वेदको मन्त्रले पनि दिएको छ। यतिन्जेलसम्म यो कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण श्रोताहरू र यो कार्यक्रम सञ्चालनार्थ प्राविधिक सहयोग गरिरहनुभएका हरिजीलाई समेत कोटिशः साधुवाद दिँदै म प्रस्तोता टीकाराम आर्य पुनः वैदिक अभिवादन नमस्तेका साथ म मेरो वाणीलाई यहीँ विराम दिन्छु। ओम शम।